सरकारले 2078 फागुनमा दुर्गम क्षेत्रबाट काठमाडौँ आई डेरा गरेर सरकारी कलेजमा स्नातक र स्नातकोत्तर गरिरहेका विद्यार्थीलाई निशुल्क विद्युतीय चुलो वितरण गर्ने भन्दै आवेदन खुलायो। दुर्गम क्षेत्रबाट काठमाडौँ आएर पढ्दै गरेका विद्यार्थीले खुसी हुँदै तोकिएको मिति फागुन 25 गते भित्रै चुल्होका लागि आवेदन दिए। 6 महिना बितिसक्दा पनि चुल्हो नपाएपछि उनीहरू निराश बनेका छन्।
नीति तथा कार्यक्रम चाहिँ राम्रो ल्याउने र कार्यान्वयन भएपछि चाहिँ जहिले पनि खेल खाने। यो भ्रष्टाचारले पो हो कि अथवा त्यो प्रशासनिक ढिलासुस्तीले हो, यो सरकारले नै जानोस्। तर यो आश भरोसा देखाइसकेपछि पुरा चाहिँ गर्नुपर्छ।
गर्छु भनेपछि गर्नुपर्छ क्या। अब गर्छु भनेर पनि नगर्नु भनेको सरकार लापरवाही कि गर्दिनँ भनेपछि ल it's okay क्या, कि गर्दिनँ भनेपछि त नगर्दा नि हुन्छ, ल गर्छु भनिसकेपछि त गर्नुपर्छ। 5-6 महिना समथिङ 6-7 महिना भइसक्यो भनौँ न फर्म भरेको।
विद्यार्थीले चुल्हो नपाएको गुनासो गरिरहँदा चुल्हो वितरणको जिम्मा पाएको वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले भने छिट्टै वितरण गर्ने आश्वासन दिएको छ। गत असारभित्र वितरण गर्ने लक्ष्य राखिए पनि आपूर्तिकर्ता कम्पनीले समयमै चुल्हो नल्याएकाले ढिला भएको केन्द्रको भनाइ छ। वितरण गर्दा पहिलो चरणको आवेदन अनुसार क र ख वर्गका विद्यार्थीलाई प्राथमिकतामा राखिने र जेठमा आवेदन दिएका ग वर्गका लक्षित विद्यार्थीलाई केही महिनापछि वितरण गरिने केन्द्रले जनाएको छ।
वितरण चाहिँ नि त्यही क र ख वर्गबाट सुरु गर्दैछौँ। त्यसको हाम्रो सम्पूर्ण तयारी पुरा भइसकेको छ, चुलो पनि आइसकेको छ र अब हामीले वितरण गर्ने तालिका अहिले बनाइराखेका छौँ। सम्भवतः आगामी हप्तादेखि नै यो चाहिँ नि वितरण सुरु हुन्छ।
केन्द्रका अनुसार दुर्गम क्षेत्रका लागि 8000 चुलो दिइने भनिएकोमा 7600 जनाको आवेदन परेको छ। त्यस्तै लक्षित वर्गका विद्यार्थीहरू जस्तै लोपोन्मुख, आदिवासी, जनजाति तथा दलित वर्गका लागि 5000 चुल्हो दिने भनिएकोमा 8000को हाराहारीमा आवेदन परेको छ। क्यामेरामा गोविन्द गिरीको साथमा निशा देउजाको रिपोर्ट।